फास्ट ट्र्याकमा विधेयक पारित गर्ने सरकारको प्रयास असफल। राष्ट्रपतिको वैदेशिक उपचार यात्रा अस्वाभाविक र महँगो भएको राप्रपा अध्यक्ष राजेन्द्र लिगदेलको भनाई। घण्टीको सामना गर्न राप्रपा सक्षम रहेको पशुपति शमशेर जबराको दावी। एमाले सांसद कोइरी फरार अभियुक्त रहेको, बिरामी नरहेको रवि लामिछानेको भनाई। गृहमन्त्रीको मिठो प्रवचन होइन, शान्ति सुरक्षाको व्यवस्था हुनुपर्ने एमाले नेता विष्णु पौडेलको भनाई। स्वर्णिम वाग्ले अर्थ समितिमा रवि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने संस्कृत पर्यटन मन्त्री सुदन किराँतीको भनाई। आस्था र मर्यादामा आँच नपुर्याउन ओलीलाई पूर्व राजाको जवाफ। संघीय शिक्षा ऐन जारी हुने प्रक्रियामा रहेको शिक्षा मन्त्री राईको भनाई। काठमाडौँ महानगरपालिकाका कुनै पनि वडामा बाह्य विज्ञापन गर्न नपाइने। अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चासिंह सवारी दुर्घटनामा घाइते। आरआर क्याम्पसका विद्यार्थीहरू आन्दोलित, विषय शिक्षकले दिए राजीनामा। हात्ती आतंक नियन्त्रण गर्न विश्वप्रकाशले गराए सरकारको ध्यानाकर्षण। फिल्म अन्तिम संस्कार असार 8मा रिलिज हुने। चट्याङ लागेर पश्चिम बंगालमा 15 जनाको मृत्यु। र सुडानमा युद्धविराम अवधि लम्बियो तर संघर्ष रोकिएन। नमस्कार, अनलाइन समाचारमा यसलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 16 गते, आज शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। विभिन्न तीनवटा विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने सरकारको प्रयास असफल भएको छ। सदनमै दफादार छलफल गर्ने र पास गर्ने विशेष समिति गठन गरेर अगाडि बढाउने भनी तय गरेका विधेयक पनि संसदीय विषयगत समितिमै पुगेका छन्। यसअगाडि नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्ने सहमति गरेको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक विशेष समिति गठन गरेर सोही समितिमा पठाउने सहमति पनि ठूला तीन दलका शीर्ष नेताहरूले गरेका थिए। यसका अलावा सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेका विधेयकलाई पनि फास्ट ट्र्याकमा पारित गर्ने सरकारको योजना रहेको छ। तर तिनैवटा विधेयक फास्ट ट्र्याकबाट अगाडि बढ्न सकेका छैनन्। दफादार छलफलको चरणमा पुगेका तीनवटै विधेयक सम्बन्धित विषयगत समितिमा पुगेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले राष्ट्रपति उपचारका लागि विदेश जानु अस्वाभाविक भएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको विशेष बैठक समय लिएर बोल्दै राप्रपा अध्यक्ष लिङदेलले राष्ट्रपति रामचन्द्र पौडेल उपचारका लागि भारत गएको विषयमा प्रश्न उठाउनु भएको हो। अहिले राजस्व चालु आर्थिक खर्च समेत धान्न नसक्ने भन्दै उहाँले भन्नुभयो, यस्तो बेला राष्ट्रपतिको अस्वाभाविक र महँगो वैदेशिक उपचार यात्रा र अयोग्य लडाकुलाई रकम वितरण सत्ता दुरुपयोगको चरम नमुना हो। अयोग्य लडाकुलाई स्वस्थ उपचार सहुलियत दिनुका साथै सिप सिकाउनु पर्ने उहाँले बताउनुभयो। स्वास्थ्य उपचारमा पनि एउटा नीति बनाउने बेला आएको लिङदेलको भनाइ छ। कोभिडको बेलामा आफू स्वयं बिरामी भएकाले उपचार गर्न खर्च नलिएको र भोलिका दिनमा पनि नलिने समेत उहाँले घोषणा गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राष्ट्रिय स्वतन्त्र पार्टीसँग सामना गर्न राप्रपा तयार रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, अत्यन्त अप्ठ्यारो परिस्थिति छ। त्यही अप्ठ्यारो परिस्थिति सामना गर्न यो पार्टी यसको नेतृत्व सामना गरेर अगाडि बढेको छ। यो पार्टीले त्यो समस्या सामना गर्छ। उहाँले भन्नुभयो, चुनाव र उपचुनावमा पनि घन्टी बजेको भन्दै घन्टीको सामना गर्न राप्रपा सक्षम रहेको दावी गर्नुभयो। उहाँले संसद भद्रगोल रहेको र जुनसुकै अवस्थामा पनि जे पनि हुन सक्ने बताउनुभयो। उहाँले अप्ठ्यारो परिस्थितिको सामना गर्न राप्रपा सामर्थ्यवान रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मैले धेरै पहिला भनेको थिएँ, मैले यो पालिकाको सांसद बडो डामाडोलपूर्ण अवस्थाको संसद छ, जे पनि हुन सक्छ भनेको थिएँ, आज देखिएको छ। यो असहजिलो हाम्रो सामु छ, त्यसलाई हामीले सामना गर्न सक्नुपर्छ। घन्टी बजेको छ, चुनावमा पनि बज्यो, उपचुनावमा पनि बज्यो, त्यसको परिस्थिति सामना गर्न राप्रपा समर्थ छ। सांसद जबराले देश अप्ठ्यारोमा पर्दा 8 दिने राप्रपा बाहेक अर्को पार्टी नरहेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेका फरार सांसद लक्ष्मी महतो कोइरी भागेर फरार अभियुक्त रहेको टिप्पणी गर्नुभएको छ। विगतमा आफू गृहमन्त्री हुँदा समेत प्रश्न उठेको उल्लेख गर्दै संसद बैठकमा लामिछानेले फरार अभियुक्तलाई बिरामी भन्न नसकिने बताउनु भएको छ। उहाँ बिरामी परेको होइन, फरार अभियुक्त हो, भाग्नु भएको अभियुक्त हो। पूर्व गृहमन्त्री लामिछानेले भन्नुभयो, सालोले भारतमा रहेको जानकारी म गृहमन्त्री हुँदा दिएका थिए।
उनको तस्बिर छ, सुरक्षा निकायलाई उपलब्ध गराउन सक्छु। फरार अभियुक्तलाई बिरामी भएको भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि यो भन्दा ठूलो मजाक केही हुँदैन। यो हास्यात्मक श्रृङ्खला बन्द गर्नुपर्छ। लामिछानेले भन्नुभयो, राजनीतिमा नाममा राजनीति संसदमा नचलोस्, बिरामीको संज्ञा दिएर भद्दा मजाक नगरियोस्। सभामुख देवराज घिमिरेका अनुसार कोइरी निरन्तर 21वटा बैठकमा अनुपस्थित छन्। स्वास्थ्य उपचारमा रहेको भनी कोइरीले संसद सचिवालयलाई जानकारी गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि निरन्तर आक्रमण प्रयास हुँदा पनि सरकार मौन रहेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उपाध्यक्ष पौडेलले बिहिबार इलामको कार्यक्रमबाट फर्कने क्रममा पनि अध्यक्ष ओली सहितका नेताहरूलाई एम्बुस थापेर आक्रमणको प्रयास गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सत्तापक्षकै कार्यकर्ता पनि त्यो आक्रमणको घटनामा सामेल भएको सूचना आफ्नो पार्टीले पाएको जिकिर गर्दै यथार्थ जानकारी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गर्नुभयो। उपाध्यक्ष पौडेलले अध्यक्ष ओलीमाथि आक्रमणको प्रयास गर्नेहरूलाई कडा कारबाही गर्न पनि सरकारलाई सचेत गराउनु भएको हो। उहाँले सरकारले शान्ति सुरक्षाको व्यवस्था गर्न लाचारी र कायरता प्रदर्शन गरेको भन्दै ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, हिजो इलामको पशुपति नगरबाट फर्कने क्रममा बाटोमा एम्बुस थापेर हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओली सहितका नेतामाथि आक्रमण गर्ने, आज पनि खुलेआम विरोध प्रदर्शन गर्ने, तोडफोड गर्ने काम भएको छ। यस्तो अवस्थामा सभामुख महोदय, हाम्रो देशमा सरकार छ कि छैन? यो अत्यन्तै चिन्ताको विषय हो कि सरकारले अकर्मण्यता प्रदर्शन गरिरहेको छ। एक प्रकारले भन्यो भने लाचारीपन प्रदर्शन गरेको छ। म यो कायरताको लाचारीपनको घोर निन्दा र भर्सना गर्छु, उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थ समिति रोज्नु भएको छ। सभामुख देवराज घिमिरेले संसदीय समितिमा रहने सांसदहरूको नाम शुक्रबार संसदमा पढेर सुनाउनु भएको थियो। अर्थ समितिमा रहेका वाग्लेले शुक्रबार नै संसदको पद तथा गोपनीयताको शपथ लिनु भएको हो। उक्त समितिमा कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्की, विनोद चौधरी, दीपक खड्का, अञ्जनी श्रेष्ठ, सन्तोष चालिसे लगायत छन्। एमालेबाट प्रमुख सचेतक पद्मगिरी अर्थ समितिमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञान बहादुर साईले अर्थ समिति रोजेका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएर लैजान पर्ने बताउनु भएको छ। शुक्रबार नेपाल पर्यटन बोर्ड तथा होटल व्यवसायी महासंघ नेपालद्वारा संयुक्त रूपमा आयोजित 2 दिने तालिम कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताले सबैभन्दा धेरै विश्वास गरेर लामिछानेलाई सबैभन्दा बढी मतले विजय गराएको बताउनुभयो। किराँतीले जनताको विश्वासमाथि सम्मान गर्नुपर्ने बताउनुभयो। जनताले ठूला राजनैतिक दललाई सच्चिन आग्रह गरेको र सबै मिलेर जान सुझाव दिएको उहाँको भनाइ छ। किराँतीले नेपालीहरू कोही पनि एक अर्काको शत्रु नभएको भन्दै एकले अर्कालाई गाली गलौज गरेर अगाडि नपुगिने बताउनुभयो। किराँतीले भन्नुभयो, जनताले भनेका छन् तिमीहरूले होस पुर्याएनौ भने दिन आउँदैछ, अझै आउँदैछ भनेको छ, त्यसैले मिलेर जाउँ। धेरै विपरीत पार्टीलाई हामीले गाली गलौज गरेका छौँ, पानीमाथि ओभानो बनेका छौँ, अब छोडिदिउँ। कोही शत्रु होइन हामी, हाम्रो शत्रु हो भने त्यो हो गरिबी। गरिबी विरुद्धको एकजुट हौं र त्यो अत्याधिक मतले जितेर आउनु भएको छ रवि लामिछानेलाई उहाँलाई छानेको मन्त्रालय दिएर लैजाउँ, जनताको विश्वासमाथि सम्मान गरौँ, उहाँको दावी छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आस्था र मर्यादामा आँच नपुर्याउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको तर्फबाट सांसद सचिव फणी पाठकले शुक्रबार जारी गरेको विज्ञप्तिमा निराधार र कपोलकल्पित भ्रमजालबाट मुक्त रहन तथा आस्था र मर्यादामाथि आँच नपुर्याउन आग्रह गरिएको छ। प्रधानमन्त्री समेत रहेका ओलीले बिहिबार इलाममा आयोजित कार्यक्रममा झापामा आफूमाथि आक्रमण हुँदा हिमानी शाहले जनताले ढुङ्गा हानेको भनेर ट्विट गरेको दावी गर्नुभएको थियो। आक्रोश पोख्दै ओलीले भन्नुभएको थियो, ज्ञानेन्द्र शाह उसको परिवार, उनको बुहारी जान्ने भएर जनताले ढुङ्गा हानेको देखिन्। ट्विट गरी गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हाने रे, मैले यसको जवाफ दिनु नपरोस् त, बर्ता फुरफुर नगर, बर्ता फुरफुर गर्ने होइन, हामीले हिसाब किताब नगरेर छाडेका छौँ, हाम्रा मान्छे गोली हानेर मार्दा छाडेका छौँ, अनेक हिसाब किताब गरेका छैनौँ, हिसाब किताब गर्न सुरु गर्न नपरोस्, छोरा बुहारी अगाडि सारेर फुरफुर नगर, उहाँले भन्नुभएको थियो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले संघीय शिक्षा ऐन जारी गर्ने प्रक्रियामा रहेको बताउनु भएको छ। शुक्रबार बौद्ध महाकाल स्थित जनकल्याण माध्यमिक विद्यालयको 70औं वार्षिक उत्सव समारोहमा शिक्षा ऐन छिटै जारी गर्ने गरी आवश्यक काम थालेको बताउनु भएको हो। उहाँले त्रुटि रहित ऐन जारी गर्ने बताउनु भएको छ। म शिक्षा मन्त्रालयमा आउनुभन्दा अगाडि शिक्षा ऐन आइसकेको रहेछ। मलाई परिमार्जन गर्ने भनिएका शिक्षाविदहरूलाई आक्रमण गर्नेछु। मैले उहाँहरूको सहयोगको अपेक्षा राख्नेछु। अब हामी शिक्षा ऐन ल्याउने प्रक्रियामा छौं। सकेसम्म त्रुटि रहित बनाएर लैजान चाहन्छौं। त्यसका लागि शिक्षा क्षेत्रको अनुभवी मित्रहरूको सहयोगको अपेक्षा लिएको छु। शिक्षा क्षेत्रमा लगानी बढाउने माग बढिरहँदा उहाँले सक्दो शिक्षामा लगानी बढाउन पहल गर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कुनै पनि ठाउँमा बाह्य विज्ञापन गर्न नपाइने भएको छ। महानगरपालिकाको स्थानीय राजपत्रमा समावेश काठमाडौँ महानगरपालिका बाह्य विज्ञापन निकाय निर्देशिका 2079 मा यस सम्बन्धी व्यवस्था रहेको स्मरण गराउँदै महानगरपालिकाले विज्ञापन नगर्न सचेत गराएको हो। सर्वसाधारणको सुरक्षा, शहरी सुन्दरता, सडक पेटी वा सार्वजनिक प्रयोगका संरचना, विद्युतीय तथा टेलिफोनको खम्बा, सवारी आगमनमा असर हुने कुनै पनि ठाउँमा बाह्य विज्ञापन गर्न रोक लगाइएको महानगरले जनाएको छ। प्रचलित कानून तथा निर्देशिकाको प्रतिकूल हुने विज्ञापन सामग्रीलाई न्यायिक समितिले 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था निर्देशिकामा उल्लेख छ। महानगर क्षेत्रभित्र विज्ञापन गर्ने प्रायोजनका लागि कुनै पनि स्थानमा दार तथा स्टिल निर्माण गर्ने, स्टिकर टाँस्ने, वाल पेन्टिङ, पोस्टिङ, पम्पलेट, पर्चा वितरण, ब्यानर टाँस्ने माध्यमलाई अनुमति नदिने महानगरले जनाएको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंह सवारी दुर्घटनामा घाइते हुनुभएको छ। कोटेश्वरको महादेव स्थानमा आफूले चलाइरहेको स्कुटर दुर्घटनामा सिंह परेको अखिल क्रान्तिकारीका उपाध्यक्ष केशव रालले जानकारी दिनुभयो। अध्यक्षज्यूले स्कुटर चलाइरहनु भएको रहेछ। पछाडिको सिटमा श्रीमानलाई राखेर एयरपोर्ट लिएर जाँदै हुनुहुन्थ्यो। अगाडिबाट अर्को स्कुटरले ठक्कर दिएर भाग्यो। राहुलले भन्नुभयो, उहाँको टाउकोमा गम्भीर चोट लागेको छ। शरीरका अन्य भागमा सामान्य चोट छ। राम्रोसँग बोल्न सक्नु भएको छैन। अहिले सिंहको उपचार नार्विक अस्पतालमा भइरहेको राहुलको भनाइ छ। रत्न राज्य लक्ष्मी आरआर क्याम्पसमा बीए दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरू आन्दोलनमा उत्रेका छन्। बीए प्रथम वर्षको नतिजामा क्याम्पसले गम्भीर लापरवाही गरेको भन्दै उनीहरू आन्दोलनमा उत्रेका हुन्। उनीहरू क्याम्पस प्रशासनसँग 8 बुँदे माग राखेका छन्। बीए प्रथम वर्षको आन्तरिक तर्फको परीक्षा दिएका 90% भन्दा बढी विद्यार्थीको नतिजा अनुपस्थित देखिएको छ। विशेष गरी अंग्रेजी विषयमा यस्तो समस्या बढी देखिएको हो। आन्तरिक परीक्षामा उपस्थित भएर परीक्षा दिएका विद्यार्थीहरूको नतिजा भने अनुपस्थित देखिएपछि क्याम्पसको लापरवाही रहेको भन्दै विद्यार्थीले आन्दोलन गरेका छन्। बीए प्रथम वर्षको परीक्षाको नतिजामा गडबडी र प्राध्यापक लोकनाथ कोइरालाको राजीनामामा 8 बुँदे माग राख्दै विद्यार्थीहरूले आन्दोलन गरेका हुन्। बीए दोस्रो वर्ष अध्ययनरत विद्यार्थी हर्क बोहराले क्याम्पसको लापरवाहीका कारण आफूहरूको नतिजामा अनुपस्थित देखिएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री तथा झापा क्षेत्र नम्बर 1 का सांसद विश्वप्रकाश शर्माले जंगली हात्ती नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा महामन्त्री शर्माले जंगली हात्तीको नियन्त्रणका लागि आवश्यक काम गर्न र दीर्घकालीन हल खोज्न सरकारसँग आग्रह गर्नुभएको हो। झापाको बुद्ध शान्ति गाउँपालिकामा एक वर्षमा जंगली हात्तीको कारणले 3 जनाको ज्यान गएको छ। समस्या वर्षौंदेखि छ, तर आकस्मिक समयमा यसकारण उठाएको हुँ, किनकि ताजा घटना भर्खरै भएको छ र यही बेला सरकार आगामी बजेटको नीति तथा कार्यक्रम निर्माणको लागि अगाडि बढेको छ। शर्माले भन्नुभयो, सीमापारीबाट हात्ती प्रवेश गर्ने मेची नदीको किनारमा तटबन्ध निर्माण गर्ने बजेट छुटाउन उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। झापाका नागरिकहरूलाई दुई प्रकारका जंगली हात्तीले आतंकित बनाएको शर्माको भनाइ छ। पहिलो खुला सिमानामा भएको हुँदा भारत पश्चिम बंगालबाट होलका होल भित्रिने हात्तीबाट र दोस्रो स्थानीय जंगलमा रहेको रैथाने हात्तीबाट उनीहरू दिक्क भएको उहाँको भनाइ छ। दियापुन र विजय लामाको शीर्ष भूमिका रहेको फिल्म अन्तिम संस्कारको प्रदर्शन मिति तय भएको छ। शुक्रबार आधिकारिक पोस्टर सार्वजनिक गर्दै निर्माताले रिलिज मिति घोषणा गरेका हुन्। अब यो फिल्म असार 8 गते देशव्यापी प्रदर्शन हुने भएको छ। पोस्टरमा फिल्मका शीर्ष पात्रलाई समेटिएको छ। दिया र विजय सहित रेशमा घिमिरे, एवन राज उप्रेती लगायत पोस्टरमा चरित्र रहेका छन्। अभिनेता लामाले यो फिल्मको कथावस्तु नितान्तै नयाँ रहेको बताउनु भएको छ। निर्माता, निर्देशक र अभिनेताले समेत जोखिम मोलेर काम गरेको अनुभव उहाँको रहेको छ। नेपालमा विदेशी फिल्मको वितरण गर्दै आएको कम्पनी एप्पल एन्टरटेनमेन्टले यो फिल्मलाई देशव्यापी वितरण गर्न लागेको हो। एप्पलकी जेनिस पहारीले फिल्मको स्टोरी लाइन रोचक रहेको बताएकी छन्। यो फिल्म सामाजिक तथा सांस्कृतिक कथावस्तुमा निर्माण भएको हो। एक हत्या घटनाको रहस्यको ओरपोर कथा बुनिएको छ।
मेघगर्जनी र चट्याङसहित पश्चिम बंगालमा बिहिबार भएको भीषण वर्षामा चट्याङ लागेर खेतमा काम गरिरहेका 15 जना किसानले ज्यान गुमाएका तथा सयौं घाइते भएको सरकारी अधिकारीले बताएका छन्। बिहिबार साँझ चट्याङ लागेर पूर्वी मुर्दिवासमा 4 र पश्चिम मिन्दापोर र हौडामा 3 जनाको मृत्यु भएको पश्चिम बंगाल राज्यको विपद व्यवस्थापन विभागले जनाएको छ। चट्याङ लागेर घाइते भएकाहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। भारतीय मौसम विज्ञान विभागले आगामी 24 घण्टामा आंशिक बदली भई मेघगर्जनीसहित पानी पर्ने जनाएको छ। सरकारी तथ्याङ्क अनुसार चट्याङ लागेर गत वर्ष भारतमा 907 जनाको मृत्यु भएको थियो। सुडानमा युद्धविरामको अवधि लम्बिएको भए पनि संघर्ष रोकिएको छैन। सुडानी सशस्त्र बल SAF र विपक्षी ऱ्यापिड सपोर्ट फोर्सेस SRF अर्को 72 घण्टा युद्धविराम गर्ने सहमति भए पनि राजधानी खार्तुम र डार्फुरमा हवाई हमलाका साथै लुटपाट भइरहेको छ। साउदी अरेबिया र अमेरिकाको दबावमा द्वन्द्वरत दुवै पक्षले युद्धविराम गर्न सहमति जनाए पनि युद्ध भड्केकोमा अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरेका छन्। उनीहरूले युद्ध बन्द गर्ने सहमति पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। अफ्रिकी संघ, संयुक्त राष्ट्रिय संघ, साउदी अरेबिया, संयुक्त अरब एमिरेट, युए, बेलायत र अमेरिकाले एक संयुक्त वक्तव्य निकालेर युद्धविराम गर्न सहमति जनाएकोमा त्यसको स्वागत गरेका छन्। उनीहरूले शत्रुतापूर्ण गतिविधि सदाका लागि अन्त्य गर्न र वार्ता र मानवीय सहायता सुरक्षित गर्नेतर्फ द्वन्द्वरत पक्ष प्रतिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। पश्चिमी डार्फुरमा भइरहेको युद्धका कारण कुपोषणको शिकार भएका झण्डै 50,000 बालबालिकालाई खाद्य सहायता उपलब्ध गराउन नसकिएको राष्ट्रिय संघीय खाद्य कार्यक्रमले जनाएको छ। सहायता निकायका अनुसार हिंसाका कारण घरभित्रै फँसेका धेरै सुडानी खाना, पानी, इन्धन र बिजुलीको अभावमा छटपटाइरहेका छन् भने केही भने ज्यान जोखिममा पारेर सुडानबाट पलायन भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले चीनसँग गहिरो आर्थिक संलग्नता र साझेदारी निर्माण गर्न चाहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा चीन सरकारले निर्माण गरेको निजामती कर्मचारी अस्पतालको सर्जिकल भवन र पुरानो भवनको पुनर्निर्माण सहितको हस्तान्तरण समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले विशेष गरी स्वास्थ्य क्षेत्रमा नेपालले नागरिकहरूको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्न, स्वास्थ्य सुविधाहरूमा सुधार गर्न, स्वास्थ्य पूर्वाधारको विस्तार गर्न, अस्पताललाई आधुनिक र अत्याधुनिक सुविधा प्रदान गर्न चीनसँग थप सहकार्य गर्ने बताउनु भएको हो। उहाँले डाक्टरहरू र स्वास्थ्य कर्मीहरूलाई ज्ञान सिप, अस्पताल र स्वास्थ्य सुविधाहरूलाई आवश्यक पर्ने प्राविधिक सहयोगको आवश्यकता रहेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको विकासको प्रयासमा चीनको निरन्तर सहयोग, मित्रवत र असल छिमेकी सम्बन्ध विशेषता भएको उल्लेख गर्नुभयो। उहाँले विकास पूर्वाधारहरू सिर्जना गर्न, कनेक्टिभिटी बढाउन, मानव संसाधनको विकास गर्न र अन्य मानिसहरूको जीविकोपार्जनलाई समर्थन गर्न चीन सरकारको धेरै सहयोग र आवश्यकता रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं नवनिर्वाचित सांसद रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताउनु भएको छ। सभापति लामिछानेले शुक्रबार संसदको शपथ ग्रहणसँगै संचारकर्मीसँग कुरा गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताउनु भएको हो। उहाँले आफूहरूलाई भ्रष्टाचार अन्त्यका लागि मतदाताले मत दिएको उल्लेख गर्दै त्यो विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकाले आफूहरूको आपत्ति रहेको बताउनुभयो। उहाँले सरकारलाई दिएको समर्थनबाट सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने पनि स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, हामीलाई मतदाताहरूले देशको भ्रष्टाचार अन्त्यका लागि मत दिएका हुन्, जसमा हामीले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौं। सरकारले त्यो त्यति नै न्यूनतम साझा कार्यक्रमबाट हटाएको छ। अब हामी गम्भीर त्यसमा आपत्ति गर्छौं, किनभने मतदाताले हामीलाई केही थान मान्छेहरूलाई सांसद पठाएको होइन, निश्चित एजेन्डासहित एउटा म्यान्डेट दिएर पठाएको हो। यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छौं। उहाँले आफूहरूले देशको अस्थिरता नहोस् भन्ने चाहेको भन्दै सरकारलाई दिएको समर्थन बारेमा पनि फेरि मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। अर्थमन्त्री प्रकाश शरण महतले सशस्त्र द्वन्द्वका अयोग्य लडाकुहरूलाई राज्यकोषबाट रकम बाँड्ने विषयबारेमा आफू जानकार नरहेको र अर्थ मन्त्रालयबाट अहिलेसम्म यसबारे कुनै पनि निर्णय नभएको बताउनु भएको छ। सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079बाट पूर्व लडाकुलाई सरकारले जनही 2 लाख रुपैयाँ रकम उपलब्ध गराउन लागेको भन्दै राष्ट्रिय युवा संघ नेपालले शुक्रबार अर्थमन्त्रीको ध्यानाकर्षण सहित 7 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री महतले लडाकु व्यवस्थापनको विषयमा चालु आर्थिक वर्षको बजेटमा राखिएको भए पनि त्यसबारेमा भने अर्थ मन्त्रालयमा कुनै पनि निर्णय नभएको बताउनु भएको हो। अयोग्य लडाकुका विषयमा अदालतमा पुग्यो, बजेटमा पनि रहेछ। म अर्थमन्त्री भएपछि कुनै पनि निर्णय भएको छैन। यो विषय अगाडि बढाउन मन्त्री परिषदले पास गरेको भनिए पनि कार्यविधि बारेमा मलाई जानकारी छैन। उहाँले भन्नुभयो, बजेट बारेमा व्यवस्था अनुसार कार्यविधि गृह मन्त्रालयले अगाडि बढाएको हुनुपर्छ। म आइसकेपछि कुनै पनि निर्णयमा म संलग्न छैन, मलाई यो बारेमा जानकारी छैन, उहाँको भनाइ छ। सरकारबाट अनावश्यक रूपमा राज्यको सम्पत्ति दुरुपयोग हुने विषयमा कुनै शङ्का नगर्न पनि अर्थमन्त्री महतले आग्रह गर्नुभयो। गण्डकी प्रदेशको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले 3 सदस्यीय मन्त्रीपरिषद गठन गर्नुभएको छ। मन्त्रीपरिषदमा कांग्रेसकै सरस्वती अर्याल र माओवादी केन्द्रबाट सुशीला सिमखडा रहेका छन्। उनीहरूलाई प्रदेश प्रमुख प्रदेशका पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सत्तारूढ दलबीच भागबण्डा नमिलेका कारण उनीहरूको मन्त्रालय भने तोकिएको छैन। कपनमा भाडा पसल सञ्चालन गर्ने निरा पाण्डे आचार्यको हत्या रहस्यमय छ। वैशाख 7मा दिउँसो कपनस्थित सरस्वती नगरको भाडा पसलको काउन्टरमा उनी मृत भेटिएकी थिइन्। घटना भएको 9 दिनसम्म पनि प्रहरीले आरोपीको पहिचान गर्न सकेको छैन। घटनाको अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरोले आफ्नो टिम परिचालन गरेको छ। ब्युरोले टिम अनुसन्धान सुरु गर्नको लागि सीआईबी सूचना अधिकारी एसपी सञ्जय सिंह थापाले काम सुरु गरेको जानकारी दिनुभएको हो। थापाले भन्नुभयो, कपन घटनाको संलग्नको आरोपी बारेमा अनुसन्धान सुरु गरेका छौँ। 35 वर्षीय निराको शरीरको 20 ठाउँमा चक्कुको डोब देखिएको छ। बाहिरबाट पसलमा प्रवेश गरेर दोस्रो व्यक्तिले हत्या गरेको प्रहरीको निष्कर्ष रहेको छ। हत्यामा संलग्नबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। निराले सञ्चालन गरेको पसलभन्दा 300 मिटर पर उनका पति योगेन्द्र आचार्यले इलेक्ट्रोनिक सामग्री पसल चलाउँछन्। जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसन्धान अधिकृतले पनि घटनाको अनुसन्धान गरिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले माइतीघर मण्डलामा धरना सुरु गर्नुभएको छ। सरकारले खोज अनुसन्धान र आविष्कारमा व्यवस्था गरेको भन्दै आन्दोलन स्वरूप शुक्रबारबाट धरना सुरु गर्नुभएको हो। महावीरसँगै धरनामा बसेकाहरूले स्ट्यान्डअप उद्यमीहरूलाई प्रोत्साहन गर, अनुसन्धान, नवप्रवर्तन र आविष्कार, जनतामा युवा सहभागिता लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका छन्। धरना सुरु अगाडि पत्रकारसँग प्रतिक्रिया दिँदै पुनले संघ प्रदेश र स्थानीय सरकारले आफ्नो विकास बजेटको 1% बजेट छुट्याएर अनुसन्धान आविष्कार केन्द्रका लागि कोष बनाएर जम्मा गर्नुपर्ने माग प्रमुख रहेको बताउनु भएको छ। यो कोष सञ्चालन गरी अनुसन्धान गर्नका लागि सहज किसिमको ऐन कानून बनाउनु पर्ने माग समेत उहाँको छ। उहाँले आफ्ना मागबारेमा यसअगाडि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेको जानकारी गराउनु भएको थियो। त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेका पुनलाई सरकारले हाल वीरगञ्जको कृषि औजार कारखाना प्रयोग गर्न दिएको छ। सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले देशका सबै पालिकामा विपदको जोखिम हुन नदिन पूर्व तयारी स्वरूप उच्च प्राथमिकता दिन आग्रह गर्नुभएको छ। गृह मन्त्रालयद्वारा शुक्रबार दाङको तुलसीपुरमा आयोजित विपद पूर्व तयारी तथा प्रतिकार्य कृत्रिम घटना अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले विपदको पूर्व तयारी गरेर सम्भावित घटनालाई न्यूनीकरण गर्न सकिने बताउनु भएको हो। विपद पूर्व तयारी कार्यक्रम सबै पालिकाले गर्नुपर्छ उहाँले भन्नुभयो। यसो गर्दा सम्भावित जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। विगतमा पनि पूर्व तयारी नहुँदा विपदबाट धेरै जनधनको क्षति हुने गरेको शर्माको भनाइ छ। भूकम्प, बाढी पहिरो लगायतका विपदले पनि नेपालमा धेरै मानवीय तथा धनजनको क्षति भएको जनाउँदै यसका लागि पूर्व तयारी आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ। उहाँले जनप्रतिनिधिहरू, समाजका अगुवाहरूले पूर्व तयारीका कुराहरू सिक्नुपर्ने बताउनुभयो। जनप्रतिनिधि समाजका अगुवाहरूले विपद पूर्व तयारीका कुराहरूमा जानकारी भएमा विपद हुँदा उद्धारमा धेरै सहज हुने उहाँको भनाइरहेको छ। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले शपथ लिनु भएको छ। बुटोलस्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमिक शेरचनले मुख्यमन्त्री चौधरीलाई शपथ ग्रहण गराउनु भएको हो। व्यवहार संविधानको धारा 168 को धारा 2 बमोजिम चौधरी मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको हो। शपथ ग्रहण समारोहमा निवर्तमान मुख्यमन्त्री एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य लीला गिरी सहित गठबन्धनमा रहेका राजनैतिक दलका नेता कार्यकर्ताहरू सहभागी थिए। सत्ता साझेदार दलबीच भागबण्डाका कुरा नमिल्दा 3 मन्त्रालयको बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका छन्। मुख्यमन्त्री चौधरीले माओवादी केन्द्रका धनबहादुर मास्की राणा, नागरिक उन्मुक्तिका धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष पाण्डेलाई बिना विभागीय मन्त्री नियुक्ति गर्नुभएको हो। मुख्यमन्त्री चौधरी र बिना विभागीय मन्त्री मास्की दाङका प्रतिनिधि सभा 3 को क र 3 को खबाट प्रदेशसभा सदस्य निर्वाचित हुन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीका सन्ततिलाई छात्रवृत्ति प्रदान गर्न आवेदन आह्वान गरेको छ। मन्त्रालयको शैक्षिक प्रोत्साहन वृत्ति व्यवस्थापन समितिको सचिवालयले शुक्रबार एक सूचना जारी गर्दै कर्मचारीका सन्ततिलाई 15 दिनभित्र आवेदन दिन आह्वान गरेको हो। कक्षा 12 वा सोसरहको परीक्षामा कम्तीमा 2.4 जीपी वा 50% भन्दा बढी अङ्क ल्याएका स्वदेशी विश्वविद्यालय वा क्याम्पसमा स्नातक तह भर्ना भएकाले आवेदन दिन सक्नेछन्। निजामती कर्मचारीका सन्ततिलाई शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउने सम्बन्धी निर्देशिका 2079 अनुसार स्वदेशी विद्यालय वा त्यस्तो विश्वविद्यालयको आङ्गिक वा सम्बन्धन प्राप्त शिक्षण संस्थामा कुनै विषयमा स्नातक वा सोसरहको तहमा प्रथम वर्ष वा दोस्रो सेमेस्टरमा भर्ना भई अध्ययन गरिरहेको निजामती सेवा ऐन 2049, स्वास्थ्य सेवा ऐन 2053, व्यवस्थापिका संसद ऐन 2064 बमोजिम सेवामा पदमा बहाल रहेका कर्मचारी समायोजन ऐन 2075 बमोजिम सरकारी सेवाबाट प्रदेश वा स्थानीय तहमा समायोजन भएका कर्मचारीका सन्ततिले यस्तो वृत्ति पाउने जनाइएको छ। झण्डै 2 हप्ता यता बर्दिया राष्ट्रिय निकुञ्ज र निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासमा जंगलभित्र आगलागी हुँदा मानव स्वास्थ्यमा समस्या देखिन थालेको छ। बर्दिया निकुञ्जभित्र जंगलमा लागेको आगोका कारण निकुञ्जको मध्यवर्ती क्षेत्र आसपासमा गाउँमा धुवाँले ढाकेको छ। धुवाँका कारण आँखा पोल्ने, श्वास फेर्न गाह्रो हुने, निकुञ्जभित्र रहेका पूर्व पश्चिम राजमार्ग क्षेत्रमा गाडी चलाउन गाह्रो हुने लगायतका समस्या भएको स्थानीय बासिन्दाको भनाइ छ। बर्दिया निकुञ्जको उत्तरी क्षेत्रमा पर्ने चुरेपा हाटबाट सर्किएको आगो निकुञ्जको पश्चिम तथा दक्षिणी क्षेत्रमा समेत फैलँदै गएको छ। जंगलभित्र लागेको आगोको धुवाँ निकुञ्जको मध्यवर्ती क्षेत्रमा गाउँ बस्तीमा ढाकेको छ। पुस र माघ महिनामा कुहिरोले ढाके चाहिँ यति बेला धुवाँले गाउँ बस्ती ढाकेको जनाइएको छ। दयाङ राई र मेरुना मगर स्टार फिल्म जारीले घरेलु बक्स अफिसमा 2 अङ्कको कमाई गरेको छ। वैशाख 1 गतेबाट प्रदर्शनको आएको फिल्मले दोस्रो बिहिबारसम्म 13 करोड रुपियाँ हाराहारीको कमाई गरेको निर्माता रामबाबु गुरुङको भनाइ छ। यस वर्ष 2 अङ्कको कमाई गर्ने जारी पहिलो फिल्म समेत बनेको छ। निर्माण कम्पनीका अनुसार फिल्मको कुल कमाईमा काठमाडौँ उपत्यका भन्दा मफसलको हिस्सा धेरै बढी देखिएको छ। रिलिजदेखि नै फिल्मले पूर्वी नेपालका सहरमा आक्रामक कमाई गरेको थियो। पूर्वी सहरमा अहिले पनि अकुपेन्सी राम्रै देखिएको छ। शुक्रबारबाट तेस्रो सातामा प्रवेश गरेको यो फिल्मको अकुपेन्सी नयाँ रिलिज भन्दा पनि उच्च देखिएको छ। सो पनि नयाँ रिलिज भन्दा उच्च नै छ। नेपाल सहित अन्तर्राष्ट्रिय बजारमा समेत आक्रामक कमाई गरेको उपेन्द्र सुब्बा निर्देशित जारीले मल्टिप्लेक्स र सिंगल स्क्रिनमा समेत राम्रै कमाई गरेको छ। नेपाल सहित अमेरिका, अस्ट्रेलिया र युरोपका रिलिज भएको यो फिल्म पछिल्लो साता बेलायत र मध्यपूर्वमा समेत रिलिज भएको छ। निर्देशक सुब्बा सहित दयाङ राई र मेरुना मगर यतिबेला बेलायतमा फिल्मको प्रचारमा रहेका छन्। रुसले गरेको हवाई आक्रमणमा परी युक्रेनको राजधानी किएभ लगायतका सहरमा कम्तीमा 5 जनाको ज्यान गएको छ। डिनिप्रो सहरमा एक महिला र 3 वर्षका एक बालकको ज्यान गएको छ। यस्तै ओमानमा आवासीय भवनमा भएको आक्रमणमा 3 जनाको ज्यान गएको छ। ओमानमा 9 तले अपार्टमेन्टमा क्षति पुगेको छ। क्रेमेन्चुक र पोल्टाभा सहरमा पनि विस्फोटका घटना भएको बीबीसीले जनाएको छ। किएभका सैन्य प्रशासन प्रमुखले राजधानीमा पछिल्लो 51 दिनमा पहिलो पटक रुसी मिसाइल आक्रमण भएको जानकारी दिएका छन्। त्यहाँ भएको हात हतियार बारेमा थप जानकारी भने आउन सकेको छैन। रुसले अघिल्लो वर्ष फेब्रुअरीबाट युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।